मैले चाहिँ खासमा भ्लग बनाउँछु अनि भ्लग बनाउनुको लागि डेली भ्लग बनाउनुको लागि चाहिँ आउँथेँ एनपिएल। अनि त्यति बेला अनि मैले टिकटक सर्ट्सहरू पनि बनाउँदै थिएँ अनि त्यो टिकटक सर्ट्सहरू चाहिँ अनि धेरै लाइक आयो। होइन, फ्यानहरूको पनि आइरहेको छ अनि स्पोन्सर भिडियोहरू पनि आइरहेको छ। अब बिस्तारै बिस्तारै गर्छु। कर्णाली नै गर्ने, अब कर्णालीकै विराटनगरको सपोर्टर हो, विराटनगर आउट भइसक्यो, अब कर्णालीले गरिरहेको छु।
तपाईँको शुभ नाम?
मेरो नाम सुमिना पौडेल।
तपाईँ त अब यत्तिकै भाइरल हुनुहुन्छ, विराटनगरको जर्सी लाएर पनि देखिरहेको थिएँ कर्णालीको, आज चाहिँ अब कर्णालीको जर्सीमा देखिरहेको छु। के छ अब कतिको होपफुल हुनुहुन्छ आफ्नो टिमको लागि?
एकदम अब हिजो पनि खतरा खेल्नुभयो कर्णालीले, सो एकदम होपफुल छु, पोजिटिभ वेले आइरहेको छु।
के छ अब तपाईँ पछिल्लो समय यति चर्चा कमाइरहनु भएको छ क्रिकेटको तर्फबाट, त्योभन्दा पहिला पनि चर्चित हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ जुन चर्चा अहिले कमाइरहनु भएको छ पछिल्लो समय?
केही भन्न चाहदिनँ, मलाई थाहै छैन।
कुन खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ त आज?
आज त अब नयाँ प्लेयर आएको छ कर्णाली एक्समा, नयाँ प्लेयरको र अनि सोमपाल कामीको।
जुन पहिलेदेखि तपाईँ अब अहिले यो पछिल्लो समय चर्चामा हुनुहुन्छ, यो सोच्नु भएको थियो यसरी यो क्रिकेटमा तपाईँ यो के छ, यो एउटा मनोरञ्जन लिइरहनु भएको थियो कि अनि त्यत्तिकै भाइरल भयो कि कस्तो यो?
मैले चाहिँ खासमा भ्लग बनाउँछु अनि भ्लग बनाउनुको लागि डेली भ्लग बनाउनुको लागि चाहिँ आउँथेँ एनपिएल। अनि त्यति बेला अनि मैले टिकटक सर्ट्सहरू पनि बनाउँदै थिएँ अनि त्यो टिकटक सर्ट्सहरू चाहिँ अनि धेरै लाइक आयो, त्यही हो।
धेरै लाइक आयो।
हजुर,
अनि अहिले कस्तो मेसेजहरू कलहरू कतिको आउँछ तपाईँलाई यो भाइरल भइसकेपछि?
आउँछ, मेलहरू आइरहेको हुन्छ।
के भन्नु के हुन्छ, के प्रतिक्रिया छ फ्यानहरू जो तपाईँसँग जोडिन चाहनुहुन्छ?
होइन, फ्यानहरूको पनि आइरहेको छ अनि स्पोन्सर भिडियोहरू पनि आइरहेको छ। अब बिस्तारै बिस्तारै गर्छु।
कस्तो म्यानेज गर्न गाह्रो त भएको छैन यो यत्तिको धेरै त्यो एक्कासी त्यो आउँदाखेरि?
छैन त्यस्तो म्यानेज, मैले कुनै स्पोन्सर भिडियोहरू केही पनि गरेको छैन अहिलेसम्म, त्यही भएर केही म्यानेज गर्न गाह्रो भएको छैन।
भएको छैन।
हजुर,
अब भोलि सुदूरपश्चिम अनि कर्णालीको, आज कर्णाली हुनुहुन्छ, के छ फाइनलमा चाहिँ कसलाई सपोर्ट गर्ने? अब
कर्णाली नै गर्ने, अब कर्णालीकै विराटनगरको सपोर्टर हो, विराटनगर आउट भइसक्यो, अब कर्णालीले गरिरहेको छु।
कर्णाली नै गर्ने।
हजुर,
कुन चाहिँ खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ भन्नुभयो?
आजको नयाँ प्लेयर आउनुभएको छ नि हिजो जुन, उहाँको र अनि सोमपाल कामीको।
के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँको धेरै फ्यान्सहरू हुनुहुन्छ अहिले।
सबैजनाले मलाई नि माया गर्दै जानु होला अनि एनपिएललाई नि यसरी नै सपोर्ट गर्दै जानु होला, नेपाललाई अगाडि बढाउनुपर्छ।
अन्तिम मैले कुरा सोध्न चाहेँ, तपाईँ नेपाली क्रिकेटलाई योभन्दा पहिला पनि यसरी नै फलो गर्नुहुन्थ्यो?
मैले हेर्न त हेर्थेँ हल्का हल्का, तर यसरी चाहिँ फलो गरेको थिइनँ।
गर्नुभएको थिएन। के छ अब यो एनपिएल सकिएपछि क्रिकेटलाई कसरी माया गर्ने विचारमा हुनुहुन्छ?
हजुर, अब अहिले जसरी माया गरेको छु त्यसरी नै माया गर्ने, नेपाली प्लेयरहरूलाई एकदम सपोर्ट गर्ने अनि अगाडि बढाउने नेपाली प्लेयरहरूलाई।
हवस् त, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
मेरो सावित्री भट्ट।
अनि के छ आज यहाँ खेल हेर्न आउनु भएको छ बिहानैदेखि, कुन टिमको सपोर्टमा हुनुहुन्छ?
म त कर्णालीको।
कर्णालीको सपोर्टमा।
हजुर,
अब कर्णालीले ब्याटिङ गरिसक्यो, अब यो 176 रनको टार्गेट दिइरहेछ, के लाग्छ डिफेन्ड गर्छ होला त?
गर्छ होला जस्तो लाग्छ, त्यही भएरै अहिले आएको छु।
हजुर,
अघिदेखि आएन, अहिले हाफमा आएको।
हाफमा आएको। अब खेल हेर्न अब कति बेला जाने त?
हजुर, अब जाने, अब छिर्ने।
छिर्ने। कुन खेलाडीको आज खेल हेर्न बढी उत्साहित हुनुहुन्छ, कसले खेल्यो भने चाहिँ कर्णाली याक्सलाई राम्रो हुन्छ जस्तो लाग्छ?
त्यो त केही थाहा छैन फेरि।
सोमपाल कामी चिन्नुहुन्छ?
अँ, चिन्छु।
चिन्नुहुन्छ है।
अँ,
अनि अब जुन अहिले यो एनपिएल हेर्न तपाईँ पनि बिहानै आउनु भएको छ, कस्तो लागिरहेछ यो हाइप जुन एनपिएलले क्रिएट गरिरहेछ, मान्छेहरू बिहानै आएर यसरी फ्यानहरू भरिराख्दा चाहिँ?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, के भन्नु, कर्णालीले जितोस् भन्ने लागिरहेछ।
जितोस् भन्ने लाग्छ है।
अँ,
योभन्दा अगाडि खेल हेर्न आउनु भएको थियो कि थिएन?
योभन्दा अगाडि आएको थिएन,
आउनु भएको थिएन है। ल आज राम्रोसँग खेल हेर्नु, गुल्टा
कर्णाली सेमी फाइनलमा पुगेर आएको।
पुगेर आउनु भएको।
हजुर, हस्, thank you.
ल हस् त। Hello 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 भयो। तपाईँहरूको शुभ नाम?
मेरो नाम रचना अधिकारी।
तपाईँको?
पूजा कार्की।
अब कर्णाली याक्सको जर्सी लाएर आउनु भएको छ, कुन टिमको सपोर्ट भनेर सोध्न परेन, के छ आजको एक्सपेक्टेसन टिमको लागि?
एकदमै हामी अपेक्षित छौँ कि आज हामी खुसी साथ एउटा विजय उत्सव मनाएर जानेछौँ। कर्णालीले जे होस् पछिल्लो समय एकदमै हामीलाई खुसी दिएको छ, आज पनि त्यो खुसी हाम्रो टुट्दैन, हामी खुसी नै भएर जानेछौँ। हाम्रो प्रार्थना एउटा अपेक्षा पनि छ खेलाडीले राम्रो गरून्।
कुन चाहिँ खेलाडीको खेल हेर्न आज बढी उत्साहित हुनुहुन्छ अब कर्णालीको सपोर्ट भनेपछि?
अहिले पछिल्लो समय अब हाम्रो स्थानीय तथा राष्ट्रिय टिमका साथीहरूले पनि राम्रै पर्फर्मेन्स देखाउनु भएको छ। त्योभन्दा पनि थोरै आश देखाउनु भएको छ। वशिष्ठले पनि निकै राम्रो गर्नुपर्छ चौतर्फी। अनि अर्को
उहाँहरूको तपाईँ चाहिँ तपाईँ कुन चाहिँ खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ?
हजुर, म वशिष्ठ नै हो। उसको विकेट उसले अस्ति छलेको, आज चाहिँ लिनै पर्छ, दसैँ लिन उसले लिइदियो भने राम्रो हुन्थ्यो भनेर।
नेपाली खेलाडीमा चाहिँ कसमा अलिकति बढी विश्वस्त हुनुहुन्छ?
म सबैमा राम्रो, सबै राम्रै खेलिरहेको हुनुहुन्छ होइन। अब हिजो जस्तो खेल्नुभयो भने त पक्कै पनि जित त हाम्रै हातमा छ होइन। अब
जनकपुर बोल्ट्स पनि एउटा बलियो टोली हो, यद्यपि पछिल्लो खेल गुमायो सुदूरपश्चिमसँग, कतिको त्यो प्रेसर फिल गरिरहनु भएको छ एज अ फ्यान चाहिँ?
निकै अब हामीले एउटा पक्षपात नगरी भन्दा एकदमै राम्रो टिम हो है जनकपुर पनि, उहाँलाई सम्मान पनि छ। जनकपुर पनि एकदमै अब मैदानमा एउटा बलियो भएर आएको टिम हो। अब खेलमा भन्न सकिन्न, हारजित अब भइहाल्छ, त्यसमा पनि दुवै टिम अब्बल छ। अब जनकपुरले पछिल्लो समय अलि थोरै केही मिस गरिरहेको जस्तो पनि लाग्छ। अघिल्लो समय जो ऊर्जाका साथ आएको थियो अलि मिस गरे जस्तो लाग्छ। तर हामीलाई त अब हामी मनैदेखि कर्णालीको सपोर्ट भएको कारणले जनकपुरभन्दा कर्णाली नै एउटा हाबी भएर आउँछ कि भन्ने हामी अपेक्षा छ।
तपाईँहरूको घरमै कर्णाली कि कस्तो?
हजुर, मेरो घर कर्णाली दैलेख हो।
तपाईँको पनि?
मेरो त नवलपरासी।
ए नवलपरासी। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
हामी यहाँ टियुमा पढ्छौँ, मास्टर डिग्री पढ्दै हो। अनि यहाँ अब यो आइपिएलले एनपिएलले गर्दा पढाइ पनि त्यस्तै भएको छ।
अहिले चाहिँ पढाइ छैन।
अब एनपिएल जतिसम्म सकिन्न त्यतिसम्म एउटा हामी एनपिएलकै माहौलमा रम्यौँ पढाइभन्दा पनि।
कर्णालीले पछिल्लो खेलहरू जितिरहेको छ होइन, अब तपाईँ त्यसमा पनि विश्वस्त हुनुहुन्छ होला, आज पनि जितेर फाइनलमा स्थान सुदूरका विशेष गरी पश्चिमका दुई टोली भिड्नेछन् भनेर।
भेट्छन् होला, हाम्रो अब त्यो अनुमान हो, पूर्व अनुमान गर्न पाइयो, अनुमान पनि हो, अपेक्षा र अनुमान छ, भिडुन् पनि। अब सबै कुनै खेलाडी कमजोर भन्ने होइन, खेलमा थोरै अन्तर हुन्छ, त्यसलाई हामीले अन्यथा लिन हुन्न। विजय भए एकदमै उत्सव साथ विजय ठिक छ, छैन भने पनि विजय नभए पनि हाम्रो सम्मान हुनेछ, त्यो खेलाडीप्रति सधैँ सम्मान हुनेछ। कर्णालीको टिम एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि एउटा ख्याति बनाएको छ कि कर्णाली एक्सले। यो एक्सले फेरि आज लगभग मलाई लाग्छ विजयको ताज नै भइदिनेछ।
हस् त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, गुड लक पनि भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। तपाईँहरूको पनि सबैको सपोर्ट मिलोस्। कर्णालीले अब विजय उत्सव मनाएर एउटा एनपिएलको पहिलो विजयी टोली कर्णाली एक्स भन्नुहोस्, कर्णाली एक्स अट्याक, अब एनपिएल कर्णाली एक्सको।